कथं बिज्यापिं प्रतिनिधिपिनिगु सभाय् शाक्य बज्राचार्य गठन बारे प्रारम्भिक सहलहया बैठकं शाक्य बज्राचार्य समाज यल निस्वंगु प्रस्तावित निर्णय कथं हखा टोलया भाजु शरण कुमार शाक्यजुया अध्यक्षताय् छगू तटस्थ समिति गठन यानागु निर्णय जूगु जुल। थुगु निर्णय कथं मिति 2073 साल भदौ 6 गते सोमबार खुन्हु हखा टोल सुधार संघया भवनसं भाजु शरण कुमार शाक्यजुया अध्यक्षताय् च्वंगु बैठकं उपस्थित थीथी त्वाःपाखें ल्यज्या जुयाः शरण कुमार शाक्यजुया संयोजकत्वय् न्हय्‌म्हसियागु क्वय् च्वयागु कथं तटस्थ समिति गठन जूगु जुल। संयोजक शरण कुमार शाक्य हखा, सहसंयोजक भाजु नेमवीर शाक्य नबा, सचिव भाजु आशारत्न शाक्य थ्याका नबै, कोषाध्यक्ष भाजु जगतमुनि शाक्य गुजिबाहा, सदस्य पिं भाजु रविन्द्र शाक्य नागबहाल, भाजु यशकुमार शाक्य ओकुबहाल व भाजु राजेन्द्र शाक्य न्याखाचुक। अय् खःसा उके कार्यालय सचिव शुक्रराज शाक्य खः। थ्व तटस्थ समितिपाखें शाक्य बज्राचार्य समाज यलया नीति नियमावली विधान पारित यानाः मिति 2075 साल साउन 20 गते ललितपुर जिल्ला प्रशासन कार्यालयसं पारित प्रक्रियागत रूपं समाज निस्वंगु जुल। 75 साल कार्तिक 17 गते खुन्हु अशोक पार्टी प्यालेसय् पूर्व मन्त्री दिवंगत बुद्धिराज बज्राचार्यजुया मूपाहांसुइ शाक्य बज्राचार्य समाज निस्वनाः विधिवत रूपं उलेज्या सुसम्पन्न जूगु जुल। समाजया उद्देश्ययात कार्यान्वयन पाखे न्ह्याकेत निम्नानुसार न्हय्‌गू थीथी उपसमिति गठन यानाः ज्याझ्वःत न्ह्याका वयागु जुल। 1, बौद्धिक तथा विज्ञ उपसमिति। 2, युवा तथा संस्कृति उपसमिति। 3, आर्थिक उपसमिति। 4, नीति कार्यविधि उपसमिति। 5, महिला उपसमिति। 6, अन्तर्राष्ट्रिय समन्वय उपसमिति। समाजया विधान अनुरूप समाजया थीथी धार्मिक, सामाजिक, आर्थिक, प्राविधिक आदि थीथी उद्देश्य मध्ये छगू शाक्य बज्राचार्यपिनिगु एकता, हक, हित व सर्वमुखी विकास यायेगु ज्याझ्वः कथं यलया शाक्य बज्राचार्यपिनिगु मैत्री, सद्भाव व ऐक्यबद्धता छगू बृहत् जनसभा यायेगु तातुनाः शाक्य बज्राचार्य यलया ग्वसालय् थ्व हे वइगु नेपाल संवत् 1146 चौलाथ्व नवमी शुक्रबार, विक्रम संवत् 2082 साल चैत्र 13 गते सांस्कृतिक बाजं सहित नगर परिक्रमा सहित शाक्य बज्राचार्य बृहत् जनसभा ज्याझ्वः जुइगु जुइ। थुगु ऐतिहासिक सम्मेलन तःजिक हनेगु लसताय् मिति 2082 साल चैत्र 12 गते सुथसिया 7 ताः इलय् यल लाय्‌कुलिइ मुनाः बृहत् साइकल र्‍याली ज्याझ्वः समाजया सचिव, सहसचिव मय्‌जु रमिता बज्राचार्यया संयोजकत्वय् न्ह्याइगु जुइ। थ्व हे वइगु नेपाल संवत् 1146 चौलाथ्व नवमी शुक्रबार, विक्रम संवत् 2082 साल चैत्र 13 गते सुथसिया 8 ताः इलय् यलया शाक्य बज्राचार्यपिं बसोबास जुया च्वंगु थीथी त्वाःबाः व बहिया धाःबाजं व सांस्कृतिक झाँकी हःखा त्वालं शुभारम्भ यानाः निम्न लँपु कथं नगर परिक्रमा यानाः मंगः ऐतिहासिक लाय्कू कार्तिक दबुली क्वचायेगु जुइ। आः थ्व नगर परिक्रमा यानागु लँपु हःखा, सौगः, नुगः, अकुबाहा, थपाहिति, थैना, नौदह, चक्रबैल, हौगः, इखालुकु, मापा, गाबा, प्यंगःथां, चल्खु, साल, नबै, खाछेँ, क्वाल्खु, पट्को, भिंद्यःक्वः, यल, लाय्कू, कार्तिक दबू। थ्व सांस्कृतिक र्‍याली लिपा हनेबहःम्ह नेपाःया न्हापांम्ह कम्प्युटर वैज्ञानिक भाजु मुनिबहादुर शाक्यजुया मू पाहांसुइ यलया 16 मू बाहाया श्रद्धेय थपाय्‌जुपिं पोशाकसहित विराजमान जुइकाः परम्परागत दान प्रदान शाक्य बज्राचार्य नेतृत्व व थीथी संघ संस्थापिं महिला वर्गपिनिगु गरिमामय उपस्थिति नाप शाक्य बज्राचार्यपिनिगु ऐतिहासिक ऐक्यबद्धता ज्याझ्वः शाक्य बज्राचार्य बृहत् जनसभा भव्य रूपं तःजिक हनेगु ज्याझ्वः उलेज्या जुइ। थ्व औपचारिक ज्याझ्वः सिधये धुंकाः थ्व हे दिनसं सनिलया 6 ता इलय् समाजया तृतीय उपाध्यक्ष भाजु डबल बहादुर शाक्यजुया संयोजकत्वय् मंगः लाय्कू कार्तिक दबुली बृहत् नेवाः सांस्कृतिक ज्याझ्वः जुइ। कन्हय् खुन्हु चैत्र 14 गते शनिबार दिनसं युवक बौद्ध मण्डल नेपाल तिनुबैली समाजया प्रथम उपाध्यक्ष भाजु आशारत्न शाक्यजुया संयोजकत्वय् सुथसिया 8 ता इलंनिसें शाक्य बज्राचार्य सम्मेलन 1146 ज्याझ्वः न्हिच्छियंकं जुइगु ग्वसाः दुगु जुल। थुगु सम्मेलनय् निम्न प्यंगू विषयलय् हनेबहःपिं व्यक्तित्वपाखें कार्यपत्र प्रस्तुति जुइ। उगु कार्यपत्रया विषयत थथे दु। गोष्ठी विषय, स्रोत व्यक्ति। 1, बौद्ध धर्म, संस्कृति, संस्कार, कला, सम्पदा व जाति उत्पत्ति। इन्जिनियर ज्ञानेन्द्र शाक्य। 2, संगठन सुदृढीकरण, सशक्तिकरण, सुरजवीर बज्राचार्य। 3, सामाजिक आर्थिक सशक्तिकरण, प्रचण्ड शाक्य। 4, राज्य सत्ताय् पहुँच, किरण शाक्य। थुगु ज्याझ्वःया प्रचार प्रसार नाप विस्तृत जानकारी बीगु हेतुं थौं 2000 चैत्र 11 गते बुधबार खुन्हु न्हिनय्‌सिया 2 ता इलय् थन मंगः बजारय् च्वंगु ललितपुर उद्योग वाणिज्य संघ सभा हलय् थुगु प्रेस सम्मेलन झीसं ज्याझ्वः यानाच्वनागु जुल। थुगु ज्याझ्वःया गुखँ झीगु लोकंह्वाःगु सञ्चार माध्यमपाखें सम्प्रेषण यानादीत दुनुगलंनिसें इनाप यानाच्वना। सुभाय्। भवतु सर्व मंगलम्।
पत्रकार सम्मेलन यो विज्ञप्ति वाचन गरिदिनु भएकोमा अध्यक्षज्यूलाई धन्यवाद। अनि अब मन्तव्य के राख्ने छ, राख्ने म गइरहेको छु। मन्तव्य राख्नको लागि चाहिँ सबभन्दा पहिला संयोजक बृहत् जनसभाका अध्यक्षज्यू शरण कुमार शाक्यज्यूबाट चाहिँ मन्तव्य।
मन्तव्य नराख्ने, ए अघि उयो गर्दाखेरि हस् मन्तव्य नराख्ने। अनि अब चाहिँ हामी चाहिँ प्रेस को अगाडि यो प्रश्न उत्तरहरू राख्ने, त्यसको सम्बन्धित पक्षबाट जवाफ दिने क्रमबाट हुन्छ। हस्, प्रश्न उत्तरको लागि चाहिँ
ल अर्को प्रश्न राख, प्रश्न राख्नु, प्रश्न राख्नु।
हजुर, कसैको जिज्ञासा भएमा प्रश्न
तिम्रो शेष सामान नमिल्ने नमिल्ने सबै यसमा सोध्नु मिल्छ। शेष सामान नमिल्ने नमिल्ने सबै सोध्न मिल्छ।
सोधेर सन्तुष्टि लिन सक्नुहुन्छ। प्रश्नको लागि यो फ्लोर ओपन गरेको छु।
वरिष्ठज्यू सोध्नुहोस्, सोध्नुहोस्। ल अर्को सुरु गर, तिमीले गर, सुरु गर, गर, गर। हुन्छ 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 भने
मैले पढेको छैन।
अलि अगाडि गएर पढ्यो, क्यामेरा फर्काउन मिलेन। हर्क
संस्था स्थापना भएपछि पहिलोपटक जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, गल्ती पनि हुनसक्छ होला। मलाई जान्ने धेरै इच्छा छ। अब यहाँ मलाई सर्वप्रथम यो सम्मेलन चाहिँ तपाईँहरूले के उद्देश्य प्राप्तिको लागि, तपाईँहरूकोमा स्पेसिफिक केही उद्देश्य छ कि यो सम्मेलनबाट तपाईँहरूले खोज्नु भएको हो? दोस्रो चाहिँ यो शाक्य बज्राचार्य समाज एउटा आवश्यकता भएर स्थापना गर्नुभएको छ भन्नुभयो, के यो के कारणको के हिसाबले तपाईँहरूले यो आवश्यकता महसुस गर्नुभयो जस्तो लाग्छ? अनि अब जहाँसम्म लाग्छ नेवार समुदायभित्रको शाक्य बज्राचार्यहरूको धार्मिक सांस्कृतिक क्षेत्रमा ठुलो योगदान छ। अब धेरै मान्छेहरूले चाहिँ शाक्य बज्राचार्यहरू चाहिँ एउटा एकताबद्ध भएर जानुपर्छ भन्ने पनि धेरैको भावना छ, तर शाक्य बज्राचार्य समाजभित्र पनि धेरै सङ्गठनहरू जन्मिएको अवस्था छ। यो सम्मेलनले त्यसलाई कसरी टेवा पुर्याउँछ र यो सम्मेलन तपाईँहरूले जुन गर्नुभयो यसको चाहिँ आर्थिक पाटो कहाँबाट चाहिँ तपाईँहरूले स्रोत व्यवस्थापन कसरी गरिरहनु भएको छ, यति नै प्रश्न राख्न चाहन्छु। धन्यवाद।
हजुर, राम्रो प्रश्न सोध्नु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। राम्रो प्रश्न गर्नुभएकोमा पत्रकार सुनिल महर्जनज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो सम्मेलनको मुख्यतया चाहिँ उद्देश्य भनेकै हाम्रो एकबद्धता जनाई सबैलाई खास एकजुटमा राखी शाक्य बज्राचार्यहरूले पहिलादेखि नै गरिआएका राम्रा राम्रा कुरालाई एक ठाउँमा प्रस्तुत गराउने उद्देश्यले यो सम्मेलन गर्न लागेको हो। हाम्रो समाज गठन भएको उद्देश्य भन्न त नपर्ने जस्तो पनि देख्छु म, तैपनि विभिन्न समाजको गठन भएर गएको अवस्थालाई मध्यनजर गरी नेतृत्वको क्रममा हाम्रो समाजलाई पनि एकजुट बनाई त्यसपछि अरू सम्पूर्ण जातिका खलका पुचका समूहहरूलाई समायोजन गरी हामी मानव गर्नुपर्ने कुशल कार्य अभिवृद्धि गराउनको हेतुले यो समाज गठन भएको यहाँ जानकारी दिन चाहन्छु। हजुर, हुन त यहाँ समाज गठन भइरहेको अवस्थालाई हामी निहाली हेर्दाखेरि विभिन्न जातिगतको रूपमै टुक्रा टुक्राको रूपमा अगाडि बढिरहेको हामी सबैले अनुभूति गरिरहेकै कुरा हो। उहाँहरूलाई राम्रो आचरण प्रस्तुति गरेर उहाँहरूलाई एकताबद्धमा लगी कार्य गर्ने हाम्रो उद्देश्य रहेको हुँदा मलाई लाग्छ जति पनि खास संस्थाहरू छ, यो हाम्रो जाति त छँदैछ, अरू जातिलाई शुद्धै समायोजन गरी कुशल नेतृत्व चयन गर्नुको लागि हाम्रो प्रयास रहन्छ। हजुर, यसमा आर्थिकको सन्दर्भमा भन्ने हो भने 5 लाख रुपियाँ 16 नम्बर वडाका अध्यक्ष बाट चाहिँ प्राप्त भएको जानकारी दिलाउन चाहन्छु। र अरू थप पैसाको लागि चाहिँ हामी श्रद्धालु दाताहरूबाट गरेर 4,53,000 पैसा जम्मा गरी सङ्कलन गरिएका जानकारी दिन चाहन्छु। र अरू कोही व्यक्तिहरूबाट पनि पैसा सङ्कलन हुने क्रम त बाँकी नै छ। मेरो विचारमा यसरी नै खास इमान्दारी तपाईँले मैले भन्ने गइरहेका छौँ। हाम्रो कुशल आचरण प्रस्तुत गर्ने क्रममा लागेका हुनाले त्यो क्रम निरन्तर जारी भइरहेको कुरा पनि यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। धन्यवाद। हजुर।
अनि यो शाक्य बज्राचार्य ललितपुर जिल्लाको मात्रै हो कि देशैभरिका सहभागी हुन्छन्?
हजुर, अहिलेको सन्दर्भमा हामी एकै पटकमा अगाडि यो समाजमा काम गर्ने क्रममा जाँदाखेरि सबैलाई एकैपटक मिलाएर जाने क्रममा चाहिँ गाह्रो भएको अवस्था छँदैछ। तपाईँलाई पनि थाहा नै हुने कुरा हो यो है। तसर्थ यो घडीमा हामीले ललितपुरको त्यसमा पनि खास महानगरभित्र मात्र समेटेर 29 वडाभित्रको यो शाक्य बज्राचार्य समाज यल भनेर नामाङ्कित गरेको जानकारी दिलाउन चाहन्छु।
प्रारम्भिक तथ्याङ्क अनुसार कति छन् तपाईँहरू देशभरि अथवा तपाईँको समुदाय कति छ?
तपाईँको प्रश्नको उत्तर।
तपाईँहरू कतिजना हुनुहुन्छ होइन? कति समुदाय सङ्ख्याको हिसाबमा कति छ देशभरि?
देशभरि शाक्य बज्राचार्यहरूको जनसङ्ख्या कति छ भन्नुभएको।
हेलो सुभाष,
आउँछ।
हेलो सुभाष, यो नेवारी भाषाबाट गरौँ कि नेपाली भाषाबाट? नेवारी भाषाबाट गरौँ। हामी सबै नेवारी भएकोले कुनै पनि नबुझाउने माइन्ड नगर्नु, सरी है। आठो गेदु रासा प्रश्न
देशभरि झी गुलि त शाक्य बज्राचार्य त
म अघि ठो न्याना दिस ठो पहिला सूर्य बोले कन्फ्युज जुग देशभरि आएला अधिराज्यभरि आएला चाहे सुङ्गु नेउ सुङ्गु सोनी गलेर यारे कल्पना जुग। तर सुरुवात चाहिँ ठाउँ छे सूर्य मारे कन्सेप्ट कया यल जिल्ला व्यापी अथवा 29 वडा जुन चौकी शाक्य बज्राचार्य समाज यल लगा गठन हो नि त पहिला। अनि विधान अनुसार छुटो राछ ठुके मे मे जिल्ला ठ्याङ्ग विस्तार याना राज्यभरि ठो मतलब विस्तार नै ठो प्रदान गरेका। सुभाष, धन्यवाद।
अले लुमंका थ्व आ थ्व झी यलय् 29 वडा दुने जम्मा जम्मी शाक्य बज्राचार्य बसोबास यानाच्वंगु टोल 38 वटा 38गू टोल दु का मला।
मेम्बर गुरु मेम्बर।
जनसङ्ख्या हिसाबमा सोल्लासा बच्चा अन्यथा सोचाए मते बस अपार जनसङ्ख्या दु छौ ज्यापु समाज ख छौ चाहिँ शाक्य बज्राचार्य मेरो जात त त्यसमा उ कम जनसङ्ख्या ल्याएको यो मखु ठ ठ जात ठ ठ वर्ग लागि टहौँ ख। अहिले आठो हिसाबमा छि आखुरी त्यसमा मतलब मनु गुल्डुर गाले महिनी कम से कम 22,000 कि डुराव खन्यनो दो चिस अक्वाइना सङ्कलन शाक्य बज्राचार्य थो 29 वडा दुने 22,000। धन्यवाद।
एलएमसीमा मात्र भयो।
22 वटा मात्रै भयो।
थनियो दक्वै मूल्याङ्कन
सुस्यान मासु हानसका न्याना दिउँ शाक्य बज्राचार्य समाज विषय कया। धन्यवाद।
छौ दुनि सब कन्फ्युज। जस्तै
नझै
जस्तै शाक्य बज्राचार्य 1 देखि 29 ढाल मलाई 29 ढाक मलाई थौने बुन्ले ल अथवा जले ल अथवा चाहिँ झगडा फैलाइ दिनु चल्लो। झिसन ठुके चाहिँ सङ्गठन चाहिँ टोली आधारमा जस्तै गुली गुली बाबै आधारमा सङ्गठन कयार्ने गुली चाहिँ मतलब कजबाई आधारमा कयार्ने झिसन टोली आधारमा कयार्ने गेना कयार्ने
क्यामेरा।
धन्यवाद छ हाम्रो पत्रकार बन्धु सुनिल महर्जनज्यूलाई। र उहाँले जुन एउटा विभिन्न प्रश्न राख्नुभएको मध्ये केही प्रश्नको जवाब अध्यक्षज्यूबाट दिइसक्नुभयो र निवर्तमान अध्यक्षज्यूबाट पनि दिइसक्नुभयो। र उहाँले एउटा सुरुमा के सोध्नुभएको थियो भने यो ललितपुर जिल्लामा शाक्य बज्राचार्य समाजका धेरै संस्थाहरू छन् अथवा गुठीहरू छन् र भिन्न भिन्नै छन्, त्यसमा पनि यो शाक्य बज्राचार्य समाजले किन गठन गर्नु पर्यो भन्ने चाहिँ उहाँले जुन जिज्ञासा राख्नुभएको छ, त्यसको म केही उहाँलाई जवाब दिन चाहन्छु। र हुन त हामी शाक्य बज्राचार्य मात्र होइन, नेवारहरू जति पनि छन्, नेवारको विभिन्न जात जातिमा चाहिँ आफ्नो आफ्नो गुठीहरू, आफ्नो आफ्नो संस्थाहरू यस्ता धेरै छन्। र पछि आएर चाहिँ गुठीहरू, आफ्नो आफ्नो गुठीहरू अथवा बिहारका अथवा यो चाहिँ परम्परादेखि चलिआएको हो, यो आफ्नो आफ्नो टोलको आफ्नो आफ्नो बिहारको ठाउँ अनुसार चाहिँ सम्पूर्ण नेवार जातिमा आफ्ना आफ्नै खलकहरू छन्। र अब त्यसमध्ये पनि हाम्रो पाटनमा चाहिँ जति पनि जम्मा 16वटा बिहार बहाहरूको चाहिँ सङ्घीय स्वरूपको रूपमा चाहिँ बौद्ध बिहार सङ्घ पनि छन्। त्यो चाहिँ बिहारहरूको चाहिँ एउटा समूह हो त्यो, र त्यसमा हामी पनि पर्छौँ। जति पनि बाहाबहीका बिहारमा जति पनि सदस्यहरू छन् त्यो स्वतः नै बौद्ध बिहारको पनि सदस्य हुन् र त्यो बौद्ध बिहार सङ्घ एउटा फेडरल एउटा संस्था हो। र अब यो शाक्य बज्राचार्य समाजको गठन चाहिँ परिस्थिति अनुसार र परिस्थितिले जुन मागेको अनुसार जति पनि ललितपुरका चाहिँ शाक्य बज्राचार्यहरूलाई एक रूपता ल्याई एक ठाउँमा चाहिँ उभ्याइकन एउटा संस्था शाक्य बज्राचार्य समाज भनेर 2073 सालदेखि हामीले गठन गऱ्यौँ। र यस उसमा चाहिँ के आउँछ भने सम्पूर्ण पाटनका अथवा ललितपुरका चाहिँ शाक्य बज्राचार्यहरू यसमा चाहिँ स्वतः सदस्य हुन पाउँछन्। जुन हामीले विधान अनुसारै 16 वर्ष पुगेका जति पनि शाक्य बज्राचार्यका छोराछोरीहरू छन् र उनीहरू सदस्य हुन पाउँछन्। र यसमा हामीले अन्तर्जातीयसम्म शाक्य बुवा भएमा अथवा आमा भएमा पनि त्यस्ताहरूलाई पनि हामीले चाहिँ यसमा गाभेका छौँ र जुन कुरा चाहिँ बिहारहरूमा त्यो मान्यता अहिलेसम्म पाइएको छैन। र अब यो जुन समाज हामीले एउटा गऱ्यौँ र यो समाजको मुख्य उद्देश्य भनेको नगरका चाहिँ सम्पूर्ण शाक्य बज्राचार्यहरूलाई चाहिँ एउटा थलोमा ल्याइकन सामूहिक रूपमा एउटा सङ्गठन बनाइकन र यो सङ्गठनले शाक्यहरूको चाहिँ हक हित र अधिकारको चाहिँ लागि सुनिश्चित गर्ने र समुन्नत समाज बनाउने। र यसमा चाहिँ हाम्रो बिहारसँग कुनै किसिमको भेदभाव छैन, यो बिहार पनि यसमा छ। हामीले बौद्ध बिहारसँग पनि सहकार्य गरेर नै हामी अघि बढिरहेका छौँ। र यो जुन शाक्य बज्राचार्य समाजको जुन अहिले भएको सम्मेलनमा पनि बौद्ध बिहारको हामीमा चाहिँ ठुलो सहयोग चाहिँ हामीले पाएका छौँ। उहाँहरूले चाहिँ यसमा चाहिँ हामीलाई साथ दिनुभएको छ।
र यसमा चाहिँ कुनै भेदभाव छैन र जति पनि शाक्य बज्राचार्यहरू चाहिँ एकै ठाउँमा बस्ने। र अब अर्को कुरा चाहिँ यसमा हामीले चारवटा, अघि उहाँले भन्नुभयो यो यसको उद्देश्य के हो भनेर, यसमा हामीले भोलिपल्ट 14 गते हामीले चारवटा विषयमा चाहिँ गोष्ठी गर्न लागेका छौँ। र त्यो के विषयहरू हुन्, हामी बौद्धहरू भयो, बौद्ध धर्म, संस्कृति, संस्कार, सम्पदा, कला र हाम्रो शाक्य बज्राचार्यको चाहिँ जाति उत्पत्ति, यो विषयमा एउटा हामीले गोष्ठी गर्न लागेका छौँ। र त्यसरी नै सङ्गठन बलियो गरेर लानु पर्यो। अघि भन्नुभयो उहाँले पत्रकारले सोध्नु भएको थियो सङ्गठन कसरी बनाएर लाने भन्ने, त्यही कुरामा पनि एउटा विषय छ। भन्नाले हामीले सङ्गठनको सुदृढीकरण र सशक्तिकरण चाहिँ कसरी गरेर लाने र यसलाई कसरी चाहिँ एउटा बलियो सङ्गठन हामी बनाउन सक्छौँ, त्यो विषयमा पनि हामीले गोष्ठी गर्न लागेका छौँ। र गोष्ठीबाट कुन किसिमको आउटपुट आउँछ त्यो अनुसार हामी जान्छौँ। र अर्को चाहिँ सामाजिक र आर्थिक सशक्तिकरण गर्न, जुन समाजमा एउटा राम्रो समाजको परिकल्पना हामी गर्छौँ, परिकल्पना, र त्यसमा एउटा आर्थिक समृद्धि पनि हुनु पर्यो। जबसम्म आर्थिक रूपमा हामी सम्पन्न हुन सक्दैनौँ, हाम्रो एउटा समाज चाहिँ बलियो समाज हुनै सक्दैन। यो पनि एउटा विषय छ हाम्रो गोष्ठीको। अनि आएर चाहिँ राज्य सत्तामा हाम्रो पहुँच, र हामी शाक्य बज्राचार्य मात्र होइन, सायद जहाँसम्म लाग्छ हामी सम्पूर्ण नेवारहरू नै राज्य सत्तामा हाम्रो पहुँच धेरै नै कम छ र त्यसमध्ये शाक्य बज्राचार्यहरूमा पहुँच अझ कम, र त्यो पहुँच चाहिँ हामी कसरी पुग्न सक्छौँ, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे त्यो राजनीतिमा होस्, यसको लागि हामीले के गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो एउटा पनि हामीले चाहिँ विषय गोष्ठीमा राखेका छौँ। र चारवटा विषयहरू राखिकन यो संस्थालाई शाक्य बज्राचार्य समाजलाई चाहिँ अगाडि लाने हाम्रो जुन एउटा अठोट छ, त्यही अठोट लिएर चाहिँ 13 गतेको दिन हामी चाहिँ एउटा जुन र्याली, हामीले सांस्कृतिक र्याली भव्य रूपमा हामीले गरेर एउटा चाहिँ बृहत जनसभा हामीले चाहिँ आयोजन गरिरहेछौँ। यो भनेकै एउटा हाम्रो चाहिँ शाक्य बज्राचार्यहरूको चाहिँ एउटा सामूहिक कति हाम्रो चाहिँ छन् भनेर हामीले चाहिँ एउटा शक्तिको रूपमा प्रदर्शन गर्न लागेका छौँ। र जुन कुरो हामीमा चाहिँ एउटा सन्तोष हुनु पर्यो कि शाक्य बज्राचार्यहरू पनि यति छन्, हामी पनि सुसङ्गठित छौँ र हामीले केही गर्न सकौँ भन्ने एउटा हामी भावना लिएर हामी आएका छौँ। र यसमा चाहिँ अन्य जातिलाई चाहिँ कुनै किसिमको चाहिँ हामीले उनीहरूसँग चाहिँ कम्पिटिसन गरेर उनीहरूसँग प्रतिस्पर्धा गरेर गरेका छैनौँ। यो पक्का पनि हामी स्वतःस्फूर्त हामी एक हौँ, हामी शाक्य बज्राचार्य एक हौँ, एक छौँ र हामीले पनि समाजमा केही गरेर चाहिँ देशलाई एउटा चाहिँ उन्नतिशील देशमा चाहिँ हामी शाक्य बज्राचार्यहरूले पनि भूमिका हामी निभाउन सक्छौँ भन्ने उद्देश्य लिएर चाहिँ हामी यो जुन 13 गतेको एउटा विशाल र्याली हामीले पाटनमा गर्न लागेका छौँ। र गोष्ठीले चाहिँ एउटा कुन किसिमको हामीलाई म्यान्डेट दिन्छ त्यो अनुसार चाहिँ हाम्रो यो समाज हामी अघि बढ्छौँ भन्ने कुराहरू हजुरहरूलाई चाहिँ म प्रस्तुत गर्दै मेरो यो जुन छोटो कुरा चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। सबै यहाँ उपस्थित हुनुभएका पत्रकार बन्धुहरूलाई फेरि मेरो हृदयदेखि चाहिँ धन्यवाद दिँदै यो मेरो वक्तव्य यहीँ नै टुङ्ग्याउँदछु। भवतु सर्वमङ्गलम।
यहाँ उठेको प्रश्नको उत्तर दिने क्रम चाहिँ अझ कुनै प्रश्नहरू बाँकी छ भने प्रश्न गर्न सक्नुहुन्छ।
दुनियाँलाई जस्तै राज्य सत्ता, सामाजिक आर्थिक सङ्गठन सुदृढीकरण यो जुन जिल्ला यहाँ जो म जी ठु हिसाबमा चाहिँ नापा यसले शाक्य आर्थिक रूपमा भतिजा सम्पन्न हरेक चिज
जिगु म। जिगु म स राम्रो जिगु म।
वा
सम्पन्न पिए, राजनीतिक रूपमा सम्पन्न पिए। यसले यक्को नापा राजनीति पदैन त्यो सार्वजनिक सरकारी पदैन यक्को दु नापा मेरियो खला यक्को दुनिसा नापा मखला आउया छिकपिछ यो स्वमूल्याङ्कन न जु खला कि झिपट्टि पहुँची शाक्य बजार नापा दक्व चिज सम्पन्न दक्व लिडरसिप यान चोपी आ भतिजा भो जुया वो खला भएपछि गन गन छिकपिन
सब क्यामेरा खोल्न। क्यामेरा।
उसले
अयोपट्टि न्यस अयो न थ थ बुङ्गे न दया थयो यामा छि सङ्गठित रूपमा छि थैन सल याना वनमा छि हान नापै छिउपट्टि गुपट्टि चुए उच्च थासे दुपट्टि छि या हान अन ठेङ्गीमा भएपछि अयो न सल थो गोष्ठी अयो न जुइला के छिकपिन तागी मुदा जित ताज खला गे खला मुस्किल म हमेसा यो तर पनि झस चाहिँ म जिज्ञासा नि जिउ।
सामा।
न्ह्यसःया लागि राम दाइत यक्व यक्व धन्यवाद बी। खास ला झीसं थ्व क्षेत्रय् नं बिचाः मयानागु मखु, बिचाः याये याना। न्हाचः जिं नं धयानि। थ्व जिमिगु शाक्यत जक मुना, बज्राचार्य जक मुना ज्या यायेगु पक्का हे मखु। थ्व झी समाजया लागि यक्व हे विकृति बांमलाक हे वयाच्वंगु दु। थ्व विकृतित झीसं गय् यानाः चाहिँ सुसज्जित यानाः झीसं न्ह्याःवनाः देश उन्नति, प्रगति, विकास यायेगु हे झीगु लक्ष्य खः। अय्‌जूगुलिं नं मानव मात्रया धायेमाल धाःसा थन आचरण हे मन्त। पदय् च्वनाच्वंपिं मनूतय् खँ ल्हायेगु स्वत धाःसा नं खँ बांलाः, ज्या बांमलाः। तसकं हे दुःख दयाच्वन नि। अले अझ जिमिसं चाहिँ मला चाय्‌का चाय्‌का धायेमाल धकाः धाःसा तसकं हे विकृति। झी मनू जुयाच्वनागु छुं हे सार मदु थें च्वं। धायेमाल, सुनानं छुं यायेगु इलय् झीसं ला सभ्य कथं सभ्य आचरण नाला कायेगु जक बांलाः नि। अले थज्याःगु हे सभ्य थीथी आचरण कयाः झीसं सनावन धाःसा झी नं पक्का नं चाहिँ राज्य पहुँचय् नं थ्यनी, आर्थिक नं सम्पन्न जुइ। मला झी न्हापांनिसें झी बुद्ध धर्म धकाः झी कला, संस्कृति, सम्पदा, संस्कार, जाति, उत्पत्ति नं तयातयागु दु। व चिज झीगु लागि, स्वयेगु लागि यक्व हे दु। मला, धायेमाल धाःसा झीगु छुं न्हू झीसं यायेमाःगु धइगु छुं हे अवस्था मदु। दक्व हे चिज बुद्ध भगवानं झीत फर्म्याट त्वःता वंगु दु। व हे अनुसरण यानाः झीसं यायेगु, ज्या यायेगु धइगु हिसाबं झीगु मनसाय पक्का हे लुयावःगु खः। आः झीगु व दिनय् झी मला आर्थिक, सामाजिक सशक्तिकरणया लागि नं झी पक्का नं न्ह्याःवने फइ धइगु हे झी बिचार खः। अय्‌जुयाः झी थुगुसिम्ह शाक्य बज्राचार्य सम्मेलन यो ग्वसाः ग्वयाच्वनागु छलपोलपिन्त जानकारी बीनि।
हामी अहिले सिधेको समाप्त भयो। अनि आज यस प्रेस मिटमा उपस्थित सबैलाई, पत्रकारहरू सबैलाई चाहिँ धन्यवाद। आजको यो कार्यक्रम सुरु गर्न अध्यक्ष जगतमणि शाक्यले यो कार्यक्रम समापन गर्नुहुन्छ र यसको अगाडि यहाँ खाजाको व्यवस्था छ। त्यस्तै यहाँ यातायात खर्चको व्यवस्था भएको जानकारी गर्न चाहन्छु।
सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रो सञ्चार माध्यम, आफ्नो सञ्चार माध्यमबाट प्रचार प्रसार सम्प्रेषण कार्यमा राम्रोसित प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास दिँदै यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण वडा, 16 वडा नम्बर अध्यक्षदेखि यहाँहरू सबैलाई र मेरा प्यारा मित्रहरूलाई, यहाँ उपस्थित हुनुभएका सबैलाई धेरै धेरै नै भित्री हृदयदेखि नै धन्यवाद दिँदै यहाँ कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।